तिमी चाहिँ यत्रो दिनसम्म टुलेर आयौ, तिमी गएर काटेर लिएर आएर हाल्न सक्दिनौ?
पर्दैन नसमात, हात समाउने बेला समातेन, अहिले म त ठुलो भइसकेँ, पर्दैन हिँड।
यसो गाउँमा कसरी विकास गर्ने, यो गाउँको विकास कसरी होला भन्ने विषयमा सोच्ने।
अब यहाँ गाउँको विकास नभएको हो र दाइ, रमाइली दिदीले यस्तो राम्रो भट्टी खोल्नुभएछ।
त्यति कुरा तिमीलाई चाहिँ नहानी किन भन्नु पर्दैन?
कता हो सुरु सुरु यताउति नहेरिकन यहाँ लाले देखेनौ।
टुप्पीमा समातेर लात्तै लात्तले गोदेर लिएर आउनु।
ल ल ल ल ल, मेरो बहिनी, ओ हो हो हो।
दाइ आउनुभएछ।
हजुर पनि बिहा गरेकै 2 दिनमै अनि जानुभयो, अनि बल्ल अहिले आउँदै हुनुहुन्छ।
अब यति जाडो टोका त म भरिदिइहाल्छु नि सुकाएको।
ओइ पोके, शान्तिसँग बस्न दे भनेर घरबाट लुत्त निस्केर हिँडेको, यही हो तेरो शान्ति? अनि नि त फुलमाया, त कहिलेबाट शान्ति भएर बस्न थालिस्?
होइन है प्याली भाउजू, म कसरी शान्ति भएर? म फुलमाया थिएँ, अझै पनि फुलमाया नै छु, म शान्ति भएको छैन।
तेरो प्याउली ऊ फुलमाया नै भन्ने के को शान्ति भन्ने यसको त कहाँबाट आइपुगिस् फेरि यहाँ सुकिआएको त कुरो घर गयो त।
चुप लाग तिमी, त फुलमाया भएको भए पोके शान्तिसँग बस्छु भन्दै किन आयो त? अझ कुरा बटार्छस् यसलाई त म जकोटे सकोटे।
ए तेरो प्याउली छट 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 उता। ए सुकिआएको के को जल टक्क यहाँ नाकेको यो कुरा बुझ्नु पर्दैन अलिकति। म यहाँ कहाँ शान्तिसँग बसेर शान्तिलाई यहाँ राखेर चाहिँ घाँस काट्न लगाएको र यो त फुलमाया हो नि। ए यहाँ फुलमायाको बिचरा घाँस काट्दा काट्दा हात काटेछ, अनि त्यस पछाडि चाहिँ यो रित्तो डोको लिएर गयो भने काली बुढीले चाहिँ खानै बस्न दिन्नन् घर, त्यही भएर पो यहाँ यसो सहयोग गरिदिएको। अलिक कुरो बुझ्नु पर्दैन, त्यसै झगडा लुट्न आउने सुकिआएको हिँड घर हिँड। ए कहाँबाट कहाँ त्यसै रिसाएर अर्कोलाई हात लाउने।
ले बस्नु पऱ्यो एकछिन। आइ आइ आइ, ल हेर त, यो टाउको पनि कति दुखेको। अब खाएर रमाइलो गर्छु भन्दा उता धनको धनको नाश, ज्यानको ज्यानको नाश। ओहो, अबदेखि यसरी खाएर रमाइलो गर्छु भन्दा त धनको त सर्वनाश भयो, ज्यानको पनि सर्वनाश भयो। हुँदैन, अबदेखि यस्तो काम गर्नु हुँदैन, नत्र त वनवासै जाने डर भयो नि त अब त। ओहो, यो टाउको पनि कति साह्रो चड्केको। आमामामामा।
ए बिरे, ए मान्छे भएको गाउँघरमा यसो बाटो साटो नि फाँडफोड हुन्छ भने मान्छे छैनन्। ए होइन हौ बिरे, के हो यो बिहान बिहान चाहिँ झोक्राएर ए लामो जिन्दगी यहाँ त ल के मान्छे झोक्राएर बसेको बाटोमा? ल होइन, के भयो, के समाएको, किन समाएको टाउको? हँ बिरे?
अब रमाइली दिदीलाई समाएको भन्न हुन्थ्यो नि, रमाइली दिदी छैन नि यहाँ। अनि देखिनस् हिजो बेलुका खाएको ह्याङ भएर यहाँ टाउको समाएको नि, देख्दा देख्दै नि बुझ पचाउँदो रहेछ कहीँ नभएको स्वास्स पारेर।
ए मुला बिरे, अब यो लामो जिन्दगीमा अब बिस्तारै चाहिँ अब त्यति जब रक्सीले पनि चाहिँ झोक्राएर चाहिँ ह्याङ भयो भनेर बस्ने हो यसरी बाटोमा त मान्छेले देखे के भन्छन्? इज्जत छैन त, अन्तर्राष्ट्रिय गायक होइनस् त, तेरो इज्जत के छ ल भन् त। ल ल ल, के कुरा गरेको त्यो त? तैँले हिजो रमाइलो दिदीलाई यसो सामान नपाएर तँलाई ह्याङ भएको हो के? त्यसैको त झल्को आइरहेको तँलाई त्यो टाउकोमा, त्यो टाउको दुखेको होइन नि। यसो गर बिरे, आज अब बेलाइमा जाम, बेलाइमा अलि राम्ररी गतिलारी खान पर्यो, अनि रमाइलो दिदीलाई यसो समाउने रमाइलो गर्ने त्यहाँ त, अनि त्यस्तो ह्याङै हुन्न नि है।
बिना सितनको खाएर त यी टाउको दुखेर ह्याङ भयो त। अब यसो मासु सासु ट्याक्क फ्राई गर्ने, नुनिलो पिरो अमिलो टक्कन टुक्कन हुने भए पो ह्याङ हुनै थियो। अब खल्लो रक्सी मात्रै खाएर हुन्छ, यसो सितनको नि व्यवस्था गर्न मुला स्वास्स पारेर।
नआतिन त न। हे तँ मुलाले त आइडियै छैन कि, तँलाई आइडियै छैन त, तरिकै जाने छैन रक्सी खाने। हेर त रमाइली दिदी सितन चाहिन्छ। रमाइली दिदीलाई हेरेपछि आहा, त्यो रमाइली दिदीका रसिला गाला, त्यो ज्यान कलकलाउँदो ज्यान, ती रसिली मान्छे रमाइली दिदी, त्यो मिठो रक्सी सितन चाहिन्छ। तिनलाई हेर त, कल्पना गर्दा एकचोटि सितन त नसाले लिने हो, हेरेर उनको रसिलो उनको चाहिँ त्यो अनुहार हेरेर त्यही हो नि सितन। त मुलालाई चाट्ने सितनै चाहिन्छ के। अब यो लामो जिन्दगीमा त बिस्तारै त चाट्ने पनि आउँछ नि त पालो, अहिले त हेरेर मात्रै खान।
अब रमाइली दिदीका गाला हेर्दै त खाम्ला, फेरि खाँदा खाँदै खाएका तालमा कुनै दिन रमाइली दिदीलाई यसो च्याप्प समाउन गइएला अरे, फेरि रमाइली दिदीको त्यो नरमाइलो रोग्नेले नरमाइलो बनाइदियो भने, तलमाथि गरिदियो भने अनि के गर्ने नि? त्यो पनि सोच्नु पर्यो नि गनगने। तैँले मुखले भन्न मात्रै सजिलो छ च्वास्स पारेर।
हे तेर्के बिरे, त्यस्तो कुरा गरेर हुन्छ? के टेन्सन लिएको तैँले? अनावश्यक टेन्सन लिएर हुन्छ? यो गनगने छैन, यो गनगनेले काहीँ नपाएर तँलाई चाहिँ फसाउने ठाउँमा त उल्टो उल्टो बाटो लान्छ होला गनगनेले साथीलाई। कुरा गर्छ मुला। त्यो रमाइलो दिदी त एक्लै पनि एक्लै, तिनको घरबारै भयो होइन। ए उहाँ डाँडा लेका गुरुङ गाउँबाट आएर चाहिँ यहाँ आएर बसेर रहेछन् के, बट्टी थापेर लोएर थाहै छैन। त्यो रमाइलो दिदीलाई त बरु सहारा चाहिएको छ, बोतल उठाउन भ्याइ नभ्याइ छ, झन् तैँले केही सेटिङ यसो गर्लास् झन् भनेर यसो झन् गरेको, तँ त झन् डराएर पो त्यस्तो गर्ला। तैँले गर्दैनस् भने यो लामो जिन्दगीमा त्यो रमाइलो दिदीलाई मैले आफ्नी बनाउँछु फेरि, हेर तँ हेरे हेरे होला नि।
ए भनेपछि रमाइली दिदी एक्लै पो हुन्?
अनि
ए अनि रमाइली दिदी एक्लै भएपछि तैँले म बनाउँछु भन्ने, यहाँ यो अन्तर्राष्ट्रिय गायक हुँदा हुँदै अनि म बनाउँछु कि म बनाउँछु,
बाफ्रे बाफ्रे, यो उकालो सिँढी चढ्दा चढ्दा पनि थाकियो अरे। यो मेन रोडबाट स्वाट्ट लाएर माथि काशीपुर दरबारसँग यसो पिच बाटो गर्नु पाए
दिदीलाई म बनाउँछु नि च्वास्स पारेर।
ममा बनाएर त सजिलो छ रमाइलो दिदीलाई, अब त्यसै मेरो आफ्नै बनाउनु सजिलो छ।
साह्रै गजब हुन्थ्यो गाँठे। के गर्नु,
त्यो गनगने हुँदा हुँदै त्यो रमाइलो दिदीलाई कसैले बनाउनु दिन्छ?
त्यहाँ बसेको गाना गुने गाना गुने गर्नु त बिरेर गनगने होइन र? हो होइन, एउटाले म बनाउँछु भन्छ, अर्कोले फेरि म बनाउँछु भन्छ। अस्ति मैले त्यो पर बाटोमा त्यत्रो सम्झाइ बुझाइ गरेको थिएँ, यो गाउँको विकास गर्नुपर्छ भनेर, पक्कै पनि यो गाउँको विकास गर्नुपर्छ भनेर मैले गर्छु, म बनाउँछु म बनाउँछु भनेर तछार मछार कुरा गर्दैछन् बा। बल्ल केटाहरू ठिक ठाउँमा आएछन्। अब बरु त्यहीँ गएर बुझ्नु पर्यो साङ्ला बेरेर।
त्यसो भने त्यसो भए त म
केटा के बनाउने भनेछ?
गनगने भाग, सानले त मार्छन्।
यसो केही योजना बनाउनु लाग्यो, बुढा आइपुग्छ।
भाग भाग भाग, ओए यहाँ त भिर, ओए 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 मार्ने भयो मार्ने।
यो खट्टर केटालाई त म जानेछु। म त यो गाउँको केही विकास बारेमा कुरा गर्दैछन् होला भनेको त फेरि मात्र बदमासहरूले त कसको कुरा पो गर्दैछन्। पख तिमीलाई म जानेछु, राम्रो कुरा भएको भए त म आउने बित्तिकै भाग्ने थिएनौ तिमीहरू। पक्कै पनि दालमा कुछ काला है, केही न केही गडबड छ। त्यसैले त म आउनु साथ त भागे साङ्ला बेरेर। पह तिमीलाई म जानेछु, तिमीले के गर्नु लाग्यो यो गाउँमा, के उपद्र काम गर्नु लाग्यो, त्यो सब पत्ता लगाएर छोड्छु नि। तिमीलाई म कहाँ छोड्छु र? साङ्ला बेरेर।
ए बिरे, किन भागेको त? म पल्लो गाउँको भएर त म भाग्नेवाला थिइनँ। म त्यो सानो दाइसित म डराउँछु भनेको होस्, तँ मुला भाग्नाले म सुद्धा भाग्न पऱ्यो। हेर त यस्तो डराउँदो रहेछ त सानो दाइसित, आफ्नै गाउँको भएर नि।
हेर न हेर यसका फुर्ती। अब जो डराएर भागे छैन भन्छ त्यही लग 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 थोर थोर थर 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 कामिरहेछ। हेर त हेर, डराएर पाएटै मुतेछ नि, लाज मर्दो च्वास्स पारेर।
मुच्छ गनगनेले पाइटमा मुच्छ, के सम्झेछस् तैँले? हेर त तँलाई त अब ज्वरै आउनु लाग्यो जस्तो भइसक्यो, तैँले मुतिसियो भन् बरु, नलजान भन् त। मुला ओ साङले त हेर त पछि पछि आएछन् बुढा, भाग भाग।
साङ्ले दाइ आए भन्छ, जो डराउँदैन भन्छ त्यही अघि अघि भागेछ। होइन साँच्चै आए कि क्या हो? आएछन् नि।
ए बिरे आइज आइज छिटो आइज। यो लामो जिन्दगीमा त्यो साङ्ले दाले झन्डै हाम्रो जिन्दगी त छोटो बनाइदिने नि। हेर त हाम्रो त्यो गोप्य कुरा थाहा भयो त बर्बाद पार्ने नि बुढाले।
त्यही त गनगनी भाइ, मजाले थाकियो नि, आएका त छैनन् नि, अब त आउँदैनन् होला। ल गनगनी भाइ, बेसरी थाकियो, ल अहिले म घरतिर लागेँ, पछि फेरि भेट्दै गरौँला नि स्वास्स पारेर।
ल ल ल ल ल बिरे त्यही हो कुरा, तैँले भाइ भने नि साथी भने नि अब त्यो रमाइली मेरी हो मेरी।
ल
ठिक छ ल पछि भेटौँला। म नि बिस्तारै जान्छु गाउँतिर।
अरूलाई पोके घरको काम गर भन्दा त जाँगरै ननिकाल्ने, दुनियाँको काम गर्दा त खुब जाँगर आउँदो रहेछ नि पोकेलाई त।
होइन तैँले भनेको काम के चाहिँ गरेँ होइन क्या मैले? कुन चाहिँ काम गरेर भन् त, जे भन्छ त्यही गरेकै छु त। सुक्या गुन्द्रुक खालि कामै गरेन।
के काम गरेछ भन त?
ए तेरिका, ए के सोचिस कि भनेको, जहिले हो कहिले कुचो कहिले दाउरो बजाउने मात्रै खोज्ने। म के हुँ? म दमा हुँ? ए तेरी, तैँले जहिले पनि बजाउने। सुक्या गुन्द्रुक।
हो तिमी दमा नै हौ, पहिला त मान्छे जस्तो लाग्थ्यो, अहिले त त्यही दमा जतिको पनि भएनौ।
होइन के भएको त भनेको के? हुँदा हुँदै मलाई दमा भन्न थालिस् तैँले, कसरी म दमा भएँ? ए सुक्या गुन्द्रुक के बोलेको होला यसले?
कसरी हुनु नि, तिमी त दमा जतिको पनि छैनौ, कमसेकम दमाले त मिठो धुन दिन्छ नि। तिम्रो त न धुन न गुण न नुन भएको मान्छे, बानी बिहोरा बिग्रेका छौ तिमी।
ए ल सुक्या गुन्द्रुक भनेपछि म बानी बेर बिग्रेको रड्डी मान्छे भएँ, मान्छे पनि भइनँ होइन? सुक्या गुन्द्रुक अनि म बिग्रेकै हो भने त गइथिस् त माइत, त्यत्रो समय त म एक्लै बसेको थिएँ त, उतै बसेको अन्त किन आएछस् त नि फेरि फर्केर? सुक्या गुन्द्रुक।
किन आउनु नि, तिमीलाई दमा बजाउँदा चाहिँ बजाउन आएकी, अब सुध्रेनौ भने नि यही आँगनमा खल्टो खनेर गाड्छु।
ए भनेपछि तैँले मलाई मेरै घरको आँगनमा खाल्टो खानेर मलाई नै गाड्ने,
हो गाड्छु, यस्तै बानी हो भने गाड्छु।
मलाई नै आँगनमा गाड्ने भएपछि त मलाई किन चाहियो? सुक्या गुन्द्रुक।
होइन ए पोके, होइन तँ त गाउँकै रड्डी भइस्, गाउँको मात्र के भन्नु, यो देशकै रड्डी मान्छे भइस् कि क्या हो स्वास्स पारेर।
ओहो बिरे बाबु, तपाईँ बस्नु न यता,
ए बस्ने र भाउजू, अनि आरामै हुनुहुन्छ?
बस्नु न बस्नु, ठिकै छु बाबु, बस्नु।
बस्ने, ल ल भइहाल्छ नि।
ल होइन, किन मसँग चाहिँ झगडा गर्छ दिनदिनै, किन मलाई कुचेर दाउराले दमा बजाउँछ बजाउँछ भनेको त कारण यस्तो पो रहेछ। सुक्या गुन्द्रुक।
के भनेको तिमीले? फेरि दमाई बजाउँदै बजाउन खोजेको हो? फेरि भन त।
ल हेर प्याउली भाउजू पनि अब पोकेले जे भन्यो ठिकै त भन्दैछ नि। अब प्याउली भाउजू यो बिरेलाई कम त मन परेको होइन, तर के गर्नु, कहाँबाट यो पोके बज्जियाले बिहा गरेर ल्याइहालेछ नि तपाईँलाई, नत्र त के गर्नुपर्छ भन्ने यही बिरेलाई मात्रै थाहा थियो स्वास्स पारेर।
चुप लाग्नुहोस् तपाईँ पनि, जे पाइ त्यही नबोल्नुहोस्।
के भनेपछि बिरे? भनेपछि तैँले चाहिँ प्याउलीलाई मन पराउने, त्यही भएर पो यो खालि मेरो घर आउँदो रहेछ। यसले हाम्रो झगडा पारेको यसैले हुनसक्छ क्या? यसलाई त म
अरे तिमी के गरेको तिम्रो घर आएको पाहुनालाई?
ग्वार ग्वार पोकेले मार्यो।
तिम्रो हो यस्तै बानी बेर ठिक लाग्दैन कि मलाई।
ए मेरो बानी बेला ठिक नलागेर तँ चाहिँ बिरे पछि लाउनु खोजेको होस् होइन है? सुक्या गुन्द्रुक भन्दा कुरो छिटो भन्दा मलाई।
के भने नि तिमीले जे गर्यौ मैले त्यही भने।
ए हो है खुब। अनि मैले मेरो आँखाले देखिनँ त्यो बिरेले भर्खर त्यहाँ आएर के भन्यो तेरो अगाडि भन् त?
के भने के भने तिमीले भन त तिमीले।
के भन्ने? तँलाई माया गर्ने अरे। अब म हुँदा हुँदै बिरेले तँलाई माया गरेर सुहाउँछ? सुक्या गुन्द्रुक। अबदेखि यो बिरे मात्रै यहाँ आयो भने अनि त्यस पछाडि तँसँग कुरा गऱ्यो भने तँ सुक्या गुन्द्रुकलाई मात्रै होइन, त्यो बिरे सुक्या गुन्द्रुकलाई पनि मैले जानेको छु। पोके हो पोके सुक्या गुन्द्रुक। कहाँ जाउँ खै? साङ्ले दाइलाई भनेर कुरा गरेर सुक्या गुन्द्रुकलाई निकाल्नुपर्छ कि क्या घरबाट? त्यही बिरेको पछि लाएर पठाइदिनु पर्छ कि क्या? होइन त बल्ल बल्ल फर्केर आएछ, फेरि पठाउँ भने मैले दुःख पाउने हो, अर्को पाउँदैन यो पोकेले फेरि।
माया त मान्छे मान्नु त क्यार्ने क्यार्ने सुक्या गुन्द्रुक गाउँतिरै जान्छु।
ए रमाइलो दिदी, ल दर्शन है दर्शन।
ल ल दर्शन।
होइन साँझ पर्न लाग्यो, अब भट्टी छोडेर कता जानुभयो भने यो लामो जिन्दगीमा बिस्तारै।
कहाँ हिँड्नु नि, एउटा नि मान्छे आएनन् आज भट्टीमा। अनि यसो गाउँतिर कोही छन् कि भनेर झरेको नि, कोही छै छैन यस्तो मान्छे।
ए अनि एउटा मान्छे नै आएनन् आज दिनभरि यहाँ भने। अनि यस्तो रमाइली मान्छे, ए रमाइली मान्छेको भट्टीको रक्सी भनेपछि त मान्छे त ओहिरो लाग्न पर्ने यो गाउँभरिका। म त केही ठुलै समस्या परेर चाहिँ कता जान लाउनु भयो कि भन्ने ठानेको हो कि। त्यो मान्छे आएनन् भने टेन्सन लिएर हुन्छ, गनगने छैन। हिजो मैले मान्छे ल्याएँ कि ल्याइनँ, गनगने छ नि, चिन्ता लिने कुरा होइन क्या। यो लामो जिन्दगीमा अब त्यति सानो विषयमा त्यसरी चिन्ता लिएपछि त अब जिन्दगी त छिटै छोटो भइहाल्छ नि। ए गनगनले ल्याउँछ नि मान्छे।
चिन्ता नलिएर हुन्छ, चिन्ता लिनु परेन। अहिलेसम्म बोनी भएको छैन। तिमीले हिजो कता नबाट एउटा मान्छे ल्याएको थियौ, त्यसले 200 खायो, तिमीले 1000को खाएर गयो। आज त्यही नि लिएर आएन, बोला खिलाएर।
हेत्तेरिका रमाइलो दिदी, अब त्यसरी नभन्नु न, यो त बल्ल सुरु गर्दैछ नि त, गनगनले भ्याउनु परेन। मुख्य कुरो मान्छे आउनु हो कि, हिसाब किताब भन्ने त तलमाथि भइरहन्छ नि। मान्छे आइरहेपछि चलपल हुन्छ, पैसा त आइहाल्छ नि पछि आफै।
कहाँबाट आउँछ पैसा? उडेर आउँछ कि माथिबाट झर्छ र? तिमीले कता नै मान्छे ल्याएको 200 खाएर जान्छ। अलि यसो ज्ञान भएको ल्याऊ के, यसो मलाई भट्टीमा भाडा तिर्न नि यसो पुग्ने खाले भए पो हुन्छ। मान्छे ल्याउँछौ त्यस्तो बोला किलाएर।
आउँछ के रमाइलो दिदी, पैसा आउँछ, पैसै पैसा आउँछ के। ल गनगने छैन। आज मैले त आँट र गाँठ भएको मान्छे लिएर आउँछु नि खोजेर, मैले उहाँ कुरा गरिसकेको छु, अब तपाईँ कुरै बुझ्नुहुन्न के। है ल गएर भट्टी खोल्नुहोस्, म गाँठ भएको मान्छे लिएर आउँछु नि।
ल ल ल्याउनी फेरि जसरी नि।
सहयोग त गर्नु पऱ्यो नि रमाइलो दिदीलाई।
आज बिहानै छोरीलाई पानी लिएर आइज भनेको त कता गएछ? खै गाग्री त खाली पो रहेछ, मै बुढी जानु पर्यो पानी भर्नु।
राम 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 राम, यो फुटिया आँखाले पनि के देख्नु पर्यो आज यो दिन? काली बुढीको जस्तो अँध्यारो दिन किन भयो भनेको त? हाम्रो काली बुढीले गाग्रो लिएर पानी लिन जान लागेको भर पो रहेछ त यस्तो दिन भएको कि मैले कालो चस्मा लाएर त होइन, होइन दिन त अँध्यारै हो। अनि दिनभरि गाउँ चार्दै हिँड्ने मान्छे आज कहाँबाट रित्तो गाग्रो समाएर पँधेरतिर जान लाग्यो त नि साङ्ला बेरेर।
ए दाइ पो आउनुभएको? दाइ बस्नु,
ल ल ल
दाइ बस्नु ल।
ल ल ल ल ल बसौँ न।
अब नगरेर के गर्नु त दाइ, पानी नल्याएर के गर्नु? छोरीलाई बिहानै पानी लिएर आइज भनेको उठेर कता गएछ कता गएछ थाहा पत्तै छैन। अब मैले नल्याएर के गर्नु दाइ, यस्तै छ पड्का कसेर।
के भन्छ नि काली बुढीले? ए खालि यो मासुको जिब्रो चिप्लेर काली बुढी काली बुढी भन्न आउने बहिनी कहाँ गएर तिनी? म त जहिले पनि यसो गाउँ डुलेर आयो ट्याक्कै बहिनीको घर देख्ने फेरि, त्यही भएर यसो फुलमाला पनि भेटौँ, दुई चार कुरा गरौँ भनेर आएको त। अनि कहाँ गएछ त तिमी साङ्ला बेरेर?
ए के थियो र दाइ, फुलमायालाई भन्न पर्ने, मलाई भन्दा हुन्छ नि।
त्यस्तो त केही पनि थिएन। अब अस्ति बजारबाट मैले के ए होइन होइन फुलमालाई यो गाउँमा नदेखेको पनि धेरै भयो, त्यही भएर एकचोटि यसो भेटेर कुराकानी गरौँ भनेको। फेरि त्यस्तो नराम्रो कुरा चाहिँ होइन है फेरि बहिनी, त्यस्तो नसोच्नु। घरमा काम थियो, त्यो यसो काममा लगाऊँ भनेर कुरा गरौँ भनेको मान्छे नै छैन रहेछ साङ्ला बेरेर।
फुलमाया नभएर के भयो त दाइ, म गरिहाल्छु नि काम। मलाई नि पैसा चाहिए हा, हजुरलाई पनि काम चाहिए हा, पड्का कसेर।
कुरो त सही हो। अब यस्तो गाउँै चार्दै चार्दै हिँड्ने कामै नगर्ने मान्छेले गर्न सक्छ र? अलिक कुरा अप्ठ्यारो छ क्या। अब तिम्रो छोरी फुलमायाले गर्ने काम छुट्टै, तिमीले गर्ने काम छुट्टै हो क्या। त्यही भएर अहिले तिम्रो काम छैन, फुलमायालाई चाहिएको मलाई, उसकै काम हो, त्यो फुलमायालाई खोजेको। अब आफूले गर्ने काम भयो त म लैहाल्थेँ नि भर्खरै, नहुने भएर त हो नि साग्ला बेरेर।
ल त नि ल, अब फुलमायाले काम गर्ने भएदेखि अब के गर्ने त, मैले गरेर नहुने रहेछ। फुलमाया बिहानै कता गएछ के अरे, फुलमायालाई भेटेर नै कुरा गर्नु।
ल ल, कहाँ गयो कि हो नि त यति बिहान बिहानै?
हजुरले
घरमा बसेर आमालाई सघाउनु पर्छ, पानी लिन जानुपर्छ। यस्तो बुढी मान्छेले पानी लिन जाने के? ऊ भेटेपछि बल्ल मेरो काम बन्छ। ल अब के गर्ने, साग त कहाँ पार्छ र, पहिल्यैदेखि यसो यिनको अनुहारदेखि मलाई त साह्रै पर्दैन। आज त झन् ओहो रित्तो गाग्री लिएर ढोकाबाट स्वाट्ट निस्किने भयो भने ट्याप्पै आउने गर्दा त के को साइड पर्थ्यो। ल म पनि लागेँ अब, आए फुलमाया बिना मेरो काम बन्दैन। ऊ आएपछि बरु भेटेर उसँग कुरा गरेर बल्ल लिएर जानु पर्ला साङ्ला भेटेर। ल
साङ्लेले सधैँ फुलमायालाई मात्रै भेट्ने भन्ने, उसित छुट्टै काम छ भन्ने के रहेछ मेरो छोरीसित काम? पानी भरिहाल्नु पर्यो।
कमसेकम यो साङ्ले यो गाउँमा थियो र यति धरानको सिँढी भयो नि बनाए। पहिला त कहाँ हो ओह्रालो भएर उताबाट आउँदा त बर्खामा चिप्लेर बल्लाङ बल्लाङ पल्टिने। यतिको धेरै राम्रो नि बाटो।
ओहो साङ्ले दाइ पो नमस्ते।
ल ल ल ल नमस्ते। होइन तिमी त त्यो उल्लो घरको सबु हुने होइन?
हो।
होइन, अस्ति भर्खरसम्म त नाकभरि सिगान बोकेर रातरी मैले दुई चुल्ली बाटेर साथीहरूसँग भाँडाकुटी खेल्थ्यौ, अनि तल बजारमा पढ्न गएका छन् रे, पढ्दैछ रे भन्ने सुनेको थिएँ। पढेको मात्र होइन, तिमी त हलक्कै पनि बढेछौ नि। यति साह्रो हलक्क बढेको सबुलाई मैले यो गाउँमा किन नदेखाएर रहेछ, त्यो पनि साङ्ला बेरेर।
क्या दाइ पनि नजिस्किनु न, सानो सानो हुँदा त जिस्किनुहुन्थ्यो, अहिले यत्रो ठुलो भएपछि नि जिस्किनुहुन्छ।
ल भयो त अब, हेर न त्यो सबुले बोले कि। अब हेर, साङ्ले भनेको यो गाउँको शिक्षित पढे लेखा गण्यमान्य यो पनि भएको। ए बडी फिगर हेर त, हट्टा कट्टा भर्खरको 20 वर्षको ठिटोले तिमीहरू जस्तो यङ स्टारलाई नजिस्काएर त्यो दाँत झरेकी बुढी लोरो टेक्दै यसो यसो गर्दै हिँड्नेलाई जिस्काउँला त साङ्ला बेरेर।
ए दाइ पनि 20 त भन्नुहुन्छ, 3टा 20 कि 4वटा 20 भन्नुभएको?
हेर न हेर त्यो सबु बोले कि मुखमा जे आयो त्यो प्याच्च भन्थ्यो नि। हेर न मेरो इज्जत उडाएको। ल हेर, ए सर्लक्क बडी फिगर मिलेको भर्खर 19 वर्ष पुगेको भएर पो तिमीलाई जिस्काएको। यदि म 3 वर्ष पुगेको भए तिमीलाई मैले जिस्काउँथेँ त, बराबर उमेर मिल्ने लेभल मिल्ने भएर पो तिमीलाई मैले जिस्काएको त, न त म जिस्काउँथेँ र। साङ्ला बेरेर।
चुप लाग्नुहोस् दाइ, तपाईँ हेर्दा 4 विषय जस्तो छ, 1 विषय बनेर मसँग जिस्किन खोज्ने।
के रे के रे, चार विष रे? ए बाबा हो, होइन यसो अनुहार पनि हेर त, कतै चाउरी परेको छ कि सिलित्त परेको हेर यी। 19 वर्ष ठिटा फेस छैन। बरु तिम्रो आँखामा कमजोरी छ जस्तो, बरु चस्मा लाउँछौ कि पाउरला भएन भने आँखामा लाउने चाहिँ लेन्स हो, त्यो लाएर हेर त राम राम राम। तिम्रो त मलाई देखेर आहा स्वर्गको राजकुमारी झरेछ भनेर डङलङ्ग ढल्लो बेर लाग्दैन साला बेरेर।
परे छैन मैले तपाईँलाई हेर्न, पावरवाला चस्मा लाउन र लेन्स लाएर तपाईँलाई हेर्न। तपाईँ 4 विषय नै हो, हेर्दाखेरि त छ बिसे नै हो कि जस्तो छ।
ल
छट्नुहोस् मेरो बाटो, अर्काको टाइम खराब गर्छ।
ल, यी गाउँका केटीहरू के भए हुन्? मैले त चुइक्क केही बोल्नै नहुने, बुढो गोरुसँग दाझेर बुढो गोरु नै बनाउँछन् नि। उफ, पहन तिमीलाई एउटा इङ्ग्लिसमा उखान टुकान छ नि, slowly slowly catching the monkey. त्यही फर्मुला लाएर तिमीलाई फकाएर हुन्छ कि मिठो मिठो बोली गरेर हुन्छ कि बिस्तारै बिस्तारै मेरो पन्जामा पार्छु कि यी सबलाई साङ्ला हेरेर। उफ, आफ्नो त माथि गाउँतिर काम थियो, यी सबलाई कहाँबाट भेटेर झन् यहीँ भुलिएछ। ओहो, समय त बर्बादै भयो नि, जानु पऱ्यो साङ्ला भेटेर।
ओहो सीता दिदी, पानी लिएर आउनुभयो क्या हो?
अँ बहिनी, पानी लिएर आएको। अनि कता हिँड्नुभयो त नि?
कहाँ हुनुहुन् दिदी? भट्टीमा आज कोही नि मान्छे आएनन्, यसो गाउँतिर झऱ्यो कि कतातिर गएछ नि गाउँका मान्छे भनेर।
हँ, भट्टीतिर रे? कहिले खोल्यौ बहिनी भट्टी तिमीले फेरि?
ए के भन्नुभएको तपाईँले दिदी? मैले भट्टी खोलेको कति समय भइसक्यो, थाहा पाउनु भएको थिएन र अहिलेसम्म?
थाहा थिएन नि बहिनी। ए कस्तो छ त नि व्यापार?
के भन्नुहुन्छ यो दिदी, हिजोसम्म उल्कै व्यापार थियो, आज झन् यस्तो दिन परेको थियो, यसो बोनी होला भनेको एउटा बोनी नि भएन। त्यही भएर तल झऱ्यो कि भन्दैछु, फेरि व्यापारको कुरा सोध्नुहुन्छ बुला कि लाएर।
त्यही त, म फेरि मरक्क बिर्सिएछु कि बहिनी। बहिनीले फेरि भन्नुभएको व्यापारै छैन आज, यस्तो दिन पर्यो झन् मान्छे आएन भन्नुभएको, म पनि मर्लक्क बिर्सिएछु र फेरि त्यही कुरा गरिराखेको छु त नि।
ल दिदी, बाटोमा बसेर गाग्री काखमा लिएर कति बोलिरहनु, जान्छु म नि, काम छ।
ल त नि, ल बहिनी जानु, म पनि पाट्यो साह्रै पड्का कसेर।
ल त नि, ल दिदी ल।
कति चिसो दिन परेको हो, यस्तो कुरो पकाएर भैँसीलाई दिउँ कि भनेको। यो यति कुरो त्यो नानी भन्नेले दिएको भए नि हुन्थ्यो नि। सलाई पनि छैन। ए नानी, नानी, ए नानी।
हजुर हजुर हजुर, किन बोल्नु भएको? किन यसो चिच्याउनु भएको भाउजू? घोक्रो फुट्ने गरी के रुचेन?
ओहो, त्यति राम्रोसँग बोलाउँदाखेरि राम्रोसँग बोल्न सकिन्न? कस्तो लाग्ने छोराको जस्तो मुख चलाएको हो, अहिले तिम्रै घोग्रो फुट्ला फेरि।
के को लाग्ने छुराले? यहाँ मनै चिरियो तिम्रो कुराले। अलि बिस्तारै बोलाउन सकिन्न? गाउँलेले सुन्ने गरी चिच्याउनु पर्छ।
यहाँ आएको सल्काउनलाई सलाई थिएन र सलाई ल्याऊ भनेर बोलाएको, हेर त मुखबाट बोली फुत्किनै हुन्न। कस्तोले लाला यिनलाई त।
सक्दिनँ म, आफै गएर ल्याउने। तिमीलाई चाहिँ बसेको देख्नै हुन्न, काम गराइहाल्नुपर्छ।
हो सही भन्यौ, तिमी बसेको एउटा आँखाले हेर्न सक्दिन, मैले मात्र काम गर्ने हो यहाँ, फुरुफुरु काम गर तिमीले पनि।
आँखा हेर्न नसके चिम्ल। के तिमीलाई मैले हेर्ने भनेको छु र? आँखा च्याती च्याती हेर्नुपर्छ, त्यहाँ आफ्नो कुँडो पकाउने।
अब त अति भयो है, धेरै थुतुनो नचलाई, थुतुनो सुतुनो च्यातेर कानको जालीमा पुऱ्याइदिउँला अहिले।
के रे के रे, मेरो ठुटुन च्यातेर कानमा पुऱ्याउने रे? ल ल ल, छोएर हेर त, म पनि साङ्लेको बहिनी हुँ, तिम्रै ठुटुन च्यातेर बरु कानमा पुऱ्याइदिन्छु नि बरु।
ए तिमीलाई छुन नसक्ने सोचेको थियौ, म पनि साङ्लेको बुढी हो, यिनलाई त।
ए अरे को हो मेरो बहिनीलाई कुट्ने? होइन, ए उत्तरी पो रहेछ नि त। ए छोडा, ओहो किन लडिन्छौ? ओए उत्तरी, के भएको तिमी? पहिला पहिला त मेरो बहिनीलाई मुख मात्र लाउँथ्यौ, अहिले त आएर हातै पो हाल्न थालेछौ त साङ्ला बेरेर।
अहिले त मैले हात मात्र हालेछु, यस्तै गर्दै जाने हो भने मैले तिम्रो बहिनीलाई लात पनि हाल्न सक्छु, सम्झाउ आफ्नी बहिनीलाई।
तिम्रो उत्तरी यहाँ अलि जोरले पनि बोल्नु भएन। यो छेउछाउका इष्ट मलाई सुनेर फेरि बेइज्जतै होला, इज्जतै जाला जस्तो रहेछ। के रे के रे, मैले अहिलेसम्म मेरो बहिनीलाई टुच्च पनि छुएको छैन। यति लाड प्यारले पालेको मेरो प्यारो बहिनीलाई अहिले त मैले हात मात्र हालेको छु, अर्को चाहिँ उस्तै पऱ्यो भने लात पनि हान्छु रे।
तिमीलाई ल ल कठै हेर त हेर मेरो बहिनीको हालत, रातो बाँदरले यस्तो चिथेर जम्मै लुछेर हेर त अलिअलि भएको कपाल पनि जम्मै झार्दैछ नि। तिमीलाई साङ्ला भेरेर
हो त नि दाइ, हेर्नु न मलाई कस्तरी सबै कपाल जति भुटालेर कस्तो, मलाई त यिनले त कुटेरै मार्ने भयो नि क्या दाइ। कस्तो आज पनि यस्तो कपाल भुटालेर कस्तो दुखिरहेछ भने।
हेर, यदि तिम्रो ठाउँमा अरू कोही भएर मेरो पनि यसरी लुछाचानी गरेको भए त्यसको हात काटेर टुक्रा टुक्रा पारेर कुकुरलाई खान दिन्थ्यो, बुझ्यौ? साङ्ला बेरेर।
कहाँ त्यस्तो बनेर हुन्छ दाइ? यिनलाई त अहिले घरबाट निकालिहाल्नु के, अहिले भर्खरै निकाल्नु के।
के रे के रे के के रे?
ए ए फेरि यस्तो यति बेला गाउँले देख्ने के होला हाम्रो? हेर बहिनी, तैँले पनि त्यसो भन्न मिल्दैन भाउजूलाई, अहिले निकाल भन्नु पऱ्यो, मिल्दैन के? मैले त उसलाई सिँदुर हालेर ल्याएको अर्का छोरी, तिमीलाई पाल्छु सुख दिन्छु भनेर ल्याएको, उसलाई एक्कासी यसरी झट्टै निकाल्नु त भएन नि। गाउँलेहरूले देख्यो भने के भन्ला? भाउजू नन्द भएपछि घरमा मिलेर काम गर्नुपर्छ, एकले अर्काको कुरा बुझ्नुपर्छ, एकले अर्काको मर्म बुझ्नुपर्छ। तिमी पनि म साङ्लेको श्रीमती हुँ भन्ने ठुलो पल्टिने, तँ पनि साङ्ले बहिनी भन्ने ठुलो पल्टिने, दुइटै आगै आगो भएपछि कसरी चल्छ घर व्यवहार मेरो? एउटा आगो भए एउटा पानी हुने, एउटा पानी भए एउटा आगो हुने, बुझ्यौ? आइन्दा अब तिमीले यसरी तमासा देखायो भने मैले तिमीहरू दुईजनालाई बाँकी राख्दैन, तिमीलाई पनि मेरो श्रीमती भन्दैन, तँलाई पनि मेरो बहिनी भन्दैन, बुझ्यौ? तमासा देखाएर अहिले कसो मान्छेहरू छैन र, मान्छेहरूले देखायो के भन्थे, मेरो इज्जत जान्थेन? ल अहिले केही बिग्रेको छैन, आइन्दा अब यसो गर्ने होइन, लडाइँ झगडा हुने चाहिँ गर्ने होइन पटक्कै। साङ्ला बेरेर ल हिँड हिँड बहिनी भित्र हिँड तिमी पनि। यिनीहरू त अब यस्तै तर जाने त इज्जतै फाल्ने भयो नि यो साङ्लेको गाउँमा। के गर्ने, घरमा पनि अशान्ति अशान्ति छ, मलाई टेन्सनै टेन्सन। अनि के भएको नन्द भाउजू, कुकुर बिरालो लडाए त च्याङ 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 लडेर झगडा गरेर मलाई पो बर्बादै पारेको थिएन। अरे टेन्सनै टेन्सन, यसै नहुने उसै नहुने। बरु त्यो रमाइलो भट्टी गएर यसो चुस्की लाउनु पऱ्यो, बरु टेन्सन जम्मै हराउँछ होला बरु। साङ्ला बेरेर झ्याउलामा त यिनीहरूलाई देखेर रमाइलोको भट्टी पसल भन्थे, यही हो कि कुन हो, यही हो कि जस्तो लाग्छ। यो गाउँ एउटा भट्टी पसल भन्दा अरू छैन र यही त होला नि। अब बरु कता पो गएछिन् रमाइली। ओ रमाइली, रमाइली बहिनी,
हजुर।
धेरै कहाँ लुकेर बसेको नि नि, यता आऊ त। कमसेकम यो गाउँको साङ्ले आएपछि त कमसेकम यसो हुनु पऱ्यो नि, छैन के गर्नु साङ्ला बेरेर।
हस् दाइ, भन्नुहोस् दाइ।
अब यस्तो भट्टी पसल आएपछि भन्नुहोस् दाइ अरे होइन, मान्छे किन आउँछ यस्तो ठाउँमा, थाहै होला, लिएर आउने लिएर आउने फेरेर।
के ल्याउने हो त नि?